दयाहाङ राई नेपाली चलचित्र क्षेत्रमा चिरपरिचित नाम हो। 2063 सालमा अनागरिक चलचित्रबाट अभिनय यात्रा सुरु गरेका राईले अहिलेसम्म थुप्रै चलचित्रमा अभिनय गरिसकेका छन्। विगत केही वर्ष यता महिनैपिच्छे हलमा उनका फिल्म लाग्दै आएका छन्। उनी पछिल्लो समयका व्यस्त नायक पनि हुन्। चलचित्रसँगै म्युजिक भिडियोमा समेत अभिनय गर्दै आएका छन् उनी। मेरो एउटा साथी छ, मदन भण्डारीको हत्यामा आधारित चलचित्र दासढुङ्गा र आचार्य जस्ता फिल्ममा काम गर्दासम्म चलचित्र क्षेत्रमा उनको खासै चर्चा थिएन। तर 2069 सालमा बनेको फिल्म लुटमा निर्वाह गरेको गोफ्ले क्यारेक्टरले राईलाई स्टार बनायो। सो फिल्म नै उनको जीवनको टर्निङ पोइन्ट बन्न पुग्यो।
पाण्डे, तँ बिचमा नआइज भनेको नि, योसँग म सिङ्गल सिङ्गल खेल्छु।
त्यसपछि उनले आफ्नो जीवनमा कहिल्यै पछाडि फर्केर हेर्नु परेन। उनले लुटको गोफ्लेलाई ठूलो सङ्घर्षपछिको सफलता मानेका छन्। राईले एक दशकदेखि नेपाली फिल्ममा आफ्नो उपस्थितिलाई रत्तीभर कमी हुन दिएका छैनन्। राईको नाममा नेपाली फिल्म क्षेत्रको लोगो बनिसकेको छ, तर राई भने नामलाई लोगो भन्न रुचाउँदैनन्। अगाडि वा पछाडि कुनै उपनाम जोडिरहन आवश्यक छैन। उनले माइला.com नाटकको निर्देशन पहिलो पटक गरेका थिए। डिग्री माइला जस्ता धेरै नाटक पनि उनले लेखेका छन्। पछिल्लो समय डिग्री माइलालाई फिल्मको रूप दिएर दर्शकहरूमाझ ल्याए। पश्चिमी गाविस खावा वडा नम्बर 5 मा 2037 सालमा बुबा टीकाराम राई र आमा चन्द्रदेवी राईको कोखबाट जन्मिएका एक छोरा हुन्। 2062 सालमा राईले गायिका बेनुका राईसँग लगनगाँठो बाँधेका थिए। बाल्यकाल गाउँमै गाईवस्तु गोठालो र परिवारसँग खेतीपाती गरेर हुर्किएका नायक राईले खावा गाविसको दिल प्राथमिक विद्यालय, पशुपति निम्न माध्यमिक विद्यालय हुँदै अन्नपूर्ण उच्च माध्यमिक विद्यालय भोजपुरमा एसएलसी सम्मको अध्ययन गरेका हुन्। एसएलसी पछि भोजपुर बहुमुखी क्याम्पसमा आइए पढेका दयाहाङ राई त्यसपछि सिधै काठमाडौँ आए। काठमाडौँ आएर नाटक हुँदै फिल्म यात्रा सुरु गरेका हुन्। गाईबस्तु गोठालोले कहाँ कलाकार बन्ने सपना देख्छन्, फेरि हाम्रो समुदायमा कलाकारभन्दा लाहुरे बन्ने रहर धेरैको हुने गरेको नायक राई बताउँछन्। 2057तिर लाहुर जान हिँडेका थिए। गल्ला पास भए पनि एआर पास हुन सकिन। उनले भने, क्याम्पस पढ्दासम्म कलाकार बन्ने भूत चढेको थियो। काठमाडौँ प्रवेश गरेपछि नाटक सिक्न थाल्दा पनि हिरो बन्छु भन्ने सोचेको थिइनँ। 2060 सालबाट कलाकारितासँग सम्बन्ध गाँसेका उनले 2063 सालमा एक्टर्स स्टुडियोमा नाटक सिक्न थाले। त्यसपछि मात्र कलाकारिताको भूत चढेको उनी बताउँछन्। कलाकारितामा आफूलाई अगाडि बढाउन भने उनले खुब पसिना र सङ्घर्ष गरेको बताउँछन्। परिवारका कोही कलाकार नभएका कारण यो क्षेत्रमा टिक्न र अगाडि बढ्न धेरै नै सङ्घर्ष गर्नु परेको अनुभव उनी सुनाउँछन्। पहिलो फिल्म 7 कक्षा पढ्दा राजेश हमालको कसम चलचित्र भोजपुरमा हेरेको भए पनि त्यो बेला कलाकार बन्ने रहर भने नदेखेको उनी बताउँछन्। युवा, हाम्रो टिम र दलन जस्ता टेलिफिल्म सानोतिनो भूमिका निर्वाह गर्दै आएका राईलाई निर्देशक रामबाबु गुरुङले फिचर फिल्ममा अनागरिकमा काम गर्ने अवसर दिए। राई नाटकमा अभिनय गर्दा गर्दै ठूलो पर्दाका फिल्ममा प्रवेश गरेका थिए। रङ्गमञ्चको कलाकार फिल्ममा आउँछु भन्दा धेरैले हो र अभिनय गर्न सकिन्छ भनेर खिल्ली उडाएको एक दशक अगाडिको अनुभव सम्झिन्छन्। भन्छन्, एक दशक अगाडि रङ्गमञ्चका कलाकारलाई नाटककर्मीका रूपमा मात्र हेर्ने परम्परा सोच थियो। यस्तो चेतनाका कारण धेरै खुबी भएका कलाकार पनि नाटक, फिल्म दुवै क्षेत्र छाड्न बाध्य भएका छन्। जसले जस्तो सुकै खिल्ली उडाए पनि सहन सक्ने रङ्गकर्मी मात्र फिल्म क्षेत्रमा स्थापित भएको उनी दाबीका साथ सुनाउँछन्। यो सोचले गर्दा नै फिल्म क्षेत्रमा राम्रै कलाकार पलायन भइरहेको उनको भनाइ छ। कति कलाकार त सङ्घर्ष गर्दा गर्दै सम्बन्धित पक्षले खिल्ली उडाउनाले डिप्रेसनको शिकार समेत बन्न पुगेको उनी बताउँछन्। वर्तमानलाई महत्त्व दिएर काम गर्दै जाने, भविष्य त आफै बन्छ भन्ने कुरामा विश्वास राख्ने उनी भोलि त आफैले तय गर्दै जानुपर्ने बताउँछन्। सेतो सूर्य जुन ओस्कार अवार्डका लागि नेपालको तर्फबाट छनौट भएको थियो, यो फिल्ममा मुख्य भूमिका उनकै छ। उक्त फिल्मले अन्तर्राष्ट्रिय पुरस्कार पाउँदा एक दशकसम्म आफूले यस क्षेत्रका लागि गरेको सङ्घर्ष, दुःख कष्ट सबै बिर्सिएको उनी बताउँछन्।
गाउँमा कुनै बेलाको गोठालो राई केटोले अभिनय गरेको फिल्मले अन्तर्राष्ट्रिय पुरस्कार पाएको सुन्दा आफैलाई अनौठो लाग्यो। उनले भने, त्यो बेलामा आफूलाई कलाकार भए जस्तो लागेको थियो, धेरै खुसी भएको थिएँ। त्यो फिल्म पुरस्कृत भएपछि यस क्षेत्रका लागि अझै धेरै जिम्मेवारी थपिएको महसुस गरेको छु।
त्यहाँ छन् तपाईँका कमरेडहरू।
लाल सलाम हो कमरेड।
लडाइँ लड्नु भएको छ, ठुलो बन्दुक खेलाउनु भएको छ होला नि, पुटु टुटु गरेर।
कमरेड भीम।
त्यही परिवर्तनको लागि यत्रो लड्यो।
के चाहिँ गर्नु त?
फिल्म भैरेमा दयाहाङले 18 लाख पारिश्रमिक लिएका थिए। उक्त समयमा धेरै पारिश्रमिक लिने कलाकारभित्र पर्छन् उनी। कबड्डी, कबड्डी कबड्डी, लुट, लुट्टु, झोले, पुरानो डुङ्गा, वडा नम्बर 6 र वीर विक्रम जस्ता चलचित्र दर्शकले धेरै मन पराए। यी फिल्मबाट सफल नायकको लिस्टमा उनको नाम छुट्दैन। उनका लोफर, तान्द्रो, नागबेली, कर्कस, फन्को, छड्के, सम्बोधन र लालटिन जस्ता फिल्मले दर्शकको मन खासै जित्न सकेन। पछिल्लो समय दर्शकमा ल्याएका डिग्री माइलाले खासै दर्शकको मन जित्न सकेन। हालै हलहरूमा सञ्चालन आएको मनसराको भने चर्चा चुलिँदै आएको छ।
हराए भनेकाहरू नभेटिएका मात्रै हो, हराएकोहरूले नदेखे जस्तो मात्रै गरेका हुन्। हाम्रो लिम्बूमा एउटा कथा छ कि देउता र मान्छेको कात ठेक। उनीहरूको जम्मा 7वटा पातो मात्रै छलिएर बसेका हुँदो रहेछन् अलप उनीहरू। हामीले नदेखे पनि उनीहरूले देखिरहेका हुन्छन्, हामीलाई हेरिरहेका हुन्छन्।
पछिल्लो समय नयाँ पुस्ताले पुराना कलाकारलाई चुनौती दिएको प्रष्ट देखिन्छ, तर उनलाई रुचाउने दर्शक भने कम भएका छैनन्।